भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा श्रीलङ्कासँगको घनिष्ठ सम्बन्धको प्रशंसा। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले श्रीलङ्काको पवित्र बौद्ध वृक्षको आइतबार दर्शन गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले बौद्ध बहुल श्रीलङ्काको सार्वभौमिकताको प्रतीक अनुराधापुरामा रहेको श्री महाबोधिमा फूल चढाई बुद्धप्रति श्रद्धाभाव व्यक्त गरेका छन्। बुद्धले 2500 वर्षअघि बुद्धत्व प्राप्त गरेको भनिएको भारतमा रहेको अन्जिरको बोटको बिरुवा भएको विश्वास गरिने यस अन्जिरको बोटलाई कडा पहरा दिएर राखिएको छ। हिन्दू राष्ट्रवादी भारतीय प्रधानमन्त्री मोदीले सन् 2015मा आफ्नो अघिल्लो भ्रमणका क्रममा पनि यसको पूजा अर्चना गर्नुका साथै दुवै देशका लागि यसको धार्मिक र सांस्कृतिक महत्त्वमाथि उजागर गरेका थिए। बोटानिकल नाम फिकस रिलिजियोसा भनिने यस रुखलाई दैनिक हजारौंले जीवित बुद्धको प्रतीकको रूपमा पूजा गर्छन्। यसको हाँगाहरू सुनको लेप लगाइएको फलामको सहारामा संरक्षित गरिएका छन्। भिक्षु प्रहरी र सुरक्षा फौजले यस रुखको 24 घण्टा सुरक्षा पहरा दिने गर्दछन्। भ्रमणले दुई देशको गहिरो सांस्कृतिक, आध्यात्मिक र सभ्यतात्मक सम्बन्धलाई पूर्ण पुष्टि गरेको छ। मोदीले भारत फर्किनु अघि सामाजिक सञ्जालमा यस्तो कुरा लेखेका छन्। शनिबार मोदी र श्रीलङ्काका राष्ट्रपतिले रक्षा र ऊर्जा लगायत 7 सम्झौतामा हस्ताक्षर गरेका छन्। श्रीलङ्का राष्ट्रपतिले श्रीलङ्काप्रति देखाइएको गहिरो व्यक्तिगत मित्रता सम्मान स्वरूप उनलाई देशको सर्वोच्च नागरिक सम्मान प्रदान गरेका छन्। मोदीको यो भ्रमणलाई यस क्षेत्रमा चीनको बढ्दो प्रभावको सामना गर्ने रणनीतिक कदमका रूपमा हेरिएको छ। प्रधानमन्त्री मोदीले गत शनिबार भनेका छन्, हामी विश्वास गर्छौँ कि हाम्रो सुरक्षा हित र एकअर्कासँग जोडिएको छ। हाम्रो सुरक्षा अनुशासित र अन्तर्सम्बन्ध छ, उनले भनेका छन्। श्रीलङ्का राष्ट्रपतिले आफूले मोदीलाई भारतको सुरक्षालाई कमजोर पार्न कसैले पनि श्रीलङ्काले भूमिका प्रयोग गर्न नदिने आश्वासन दिएको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वास्थ्य खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्व प्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।